यहाँलाई फेरि पनि स्वागत छ। म तुलसी भारद्वाज निरौला उपस्थित भइसकेको छु राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू लिएर। हामी राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू गराउँछौँ कि आजको विशेषता के हो, महत्व के हो, पञ्चाङ्ग के हो, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, यी सबै कुराहरू तपाईको योजनाका लागि, भोलिको जानकारीका लागि आज नै दिउँसो 1 बजेतिर युट्युबमा हेर्न सक्नुहुन्छ। तुलसी गुरु भनेर सर्च गर्न सक्नुहुन्छ। र सँगसँगै आज हामी अब पोखरा जाँदैछौँ काठमाडौँबाट। हरेक महिनाको 10 गते र 11 गते पोखरामा चिना कुण्डली वास्तुसहित मुहुर्तहरूका बारेमा साथीभाइसँग भेटघाट गर्ने, कुराकानी गर्ने हाम्रो सेड्युल रहन्छ, नियमित तालिका रहन्छ। र 10 गते र 11 गते पोखरा सकेर अनि फेरि काठमाडौँ आउँछौँ र केही दिन पछाडि फेरि हामी यसपालि हरेक महिनामा 20 गते, 21 गते र 22 गते झापा, मोरङ, सुनसरी हो, तर यसपालि फिदिमसम्म पुग्ने कुरा छ। 19 गते फिदिममा वा 18 गते फिदिममा रहन्छौँ, यो पनि जानकारी गरायौँ। र हरेक महिना 1 गते चितवनमा हाम्रो नियमित तालिका नै हो, यो पनि जानकारी गराउँदै अब हामी अगाडि बढ्छौँ पञ्चाङ्ग राशिफलहरूसँग जोडिएर। मिति विक्रम सम्वत 2076 सालको साउन महिनाको 9 गते बिहिबारको लागि राशिफल अनि पञ्चाङ्ग हामी तयार गर्दैछौँ। बिहिबारको लागि लघु संज्ञक बार भनेर ज्योतिषशास्त्रले बताएको छ। लघु संज्ञक बारमा चाहिँ नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, गृह आरम्भ गर्न, यात्रा आरम्भ गर्न, औषधी निर्माण गर्न, गहना लगाउने यी चिजहरू राम्रो मान्दो रहेछ। सँगसँगै इस्वी सन् 2019 जुलाई महिनाको 25 तारिक, शकसंवत् 1941, परिधावी नाम संवत्सर, दक्षिणायन वर्षा ऋतु, नेपाल सम्वत 1139 दिल्लागा, श्रावण कृष्ण पक्षको अष्टमी तिथि परेको छ। दिउँसो 2:57 सम्म रहन्छ। अष्टमी तिथिलाई ज्योतिषशास्त्रले जया तिथि भनेर बताएको छ र जया तिथिमा चाहिँ तृतीया, अष्टमी र त्रयोदशी तिथि पर्दछन् र यो जया तिथिमा मुद्दा मामिला, हात हतियारको काम गर्नु राम्रो मान्दछ भने दिउँसो 2:57 भन्दा पछाडि चाहिँ नवमी तिथि सुरु हुनेछ। रिक्ता तिथि भनिन्छ। चतुर्थी, नवमी अनि चतुर्दशी तिथिलाई रिक्ता तिथि भनिन्छ। रिक्ता तिथि भन्नाले खाली, रित्तो, खाली गर्ने, हटाउने, मोहिनी फुकाउने, मारण, किरा, विषको प्रयोग गर्ने काम यी राम्रो मान्छ रिक्ता तिथिमा। र सँगसँगै नक्षत्रमा अश्विनी नक्षत्र परेको छ। अश्विनी नक्षत्र दिउँसोको 2:34 रहन्छ। यसलाई ज्योतिषशास्त्रले लघु संज्ञक नक्षत्र भनेर बताएको छ भने लघु संज्ञक नक्षत्रमा चाहिँ व्यवसाय, पढाई सुरु गर्न, गरगहना बनाउन, कलासँग सम्बन्धित कुरा सिक्न सुरु गर्न राम्रो मान्दछ। र सँगसँगै दिउँसो 2:34 भन्दा पछाडि चाहिँ भरणी नक्षत्र सुरु हुनेछ। भरणी नक्षत्रलाई चाहिँ ज्योतिषशास्त्रले उग्र संज्ञक नक्षत्र यसरी बताएको छ। आगोको काम गर्न, बिगार्ने, भत्काउने काम गर्न, विषादीको प्रयोग गर्न, हतियारको प्रयोग गर्न अलिक बढी राम्रो मान्दछ। र योगमा धृति योग परेको छ बिहान 7:08 सम्म, त्योभन्दा पछाडि शूल योग सुरु हुनेछ। कर्णमा कौलवकर्ण रहेको छ दिउँसो 2:57 सम्म, त्योभन्दा पछाडि तैतिलकर्ण सुरु हुनेछ रातिको 3:16 सम्म, त्योभन्दा पछाडि गरकर्ण सुरु हुनेछ भने आनन्दादि योगमा मानस योग परेको छ। आनन्दादि योगमा मानस योग रहेको छ भने चन्द्रमा मेष राशिमा, मेष राशिमा चन्द्रमा रहेका बेलामा चन्द्रमाको दिशा पूर्व हुन्छ। पूर्व वा उत्तर दिशाबाट वा चन्द्रमाको सम्मुख वा दाहिना बनाएर, चन्द्रमालाई दाहिना बनाएर यात्रामा निस्किन सकियो भने राम्रो हुन्छ भनेर ज्योतिषशास्त्रले बताएको छ। यात्राका क्रममा कुनै पनि दुर्घटनाको सम्भावना छ, शूल दोष छ, विशेष गरेर शूल दोष छ वा अपशकुनहरू देखिन्छ भने त्योबाट बच्नका लागि यो दिशा प्रयोग गर्नु भनेर बताइयो भने सधैँ यात्रा गर्नुहुन्छ, एउटै दिशाबाट यात्रा गर्नुहुन्छ, एउटै समयमा यात्रा गर्नुहुन्छ, यसका लागि विशेषता होइन। यो विशेष काममा निस्कँदै हुनुहुन्छ, ठूलो काममा निस्कँदै हुनुहुन्छ, विशेष राम्रो बनोस्, आज बन्छ कि बन्दैन भन्ने दुविधामा हुनुहुन्छ भने यो कुरा विचार गर्न विशेष सक्नुहुन्छ। र सँगसँगै अझ विशेष काम बनाउनु पर्नेछ भने तपाईँले यात्रामा निस्कने बेलामा चराचुरुङ्गीको सेवा गर्नु, मठ मन्दिरमा परिक्रमा गर्नु, बोट बिरुवामा पानी लगाउनु, अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर यात्रामा जानु, यी कुराहरू गर्नुभयो भने बढीभन्दा बढी मात्रामा राम्रो हुन्छ, तपाईँको काम सफल बन्छ, यात्रा सफल बन्छ, विशेष काम बन्छ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। सबै काम राम्रो बनोस्, सप्रियोस्, फलोस्, फुलोस्, सबैको कल्याण गर्न सक्नुहोस्, सबैको जय गर्न सक्नुहोस्। यही मंगल भावका साथमा हामी अगाडि बढ्दैछौँ। काठमाडौँमा सूर्योदय बिहान 5:24 भयो भने सूर्यास्त साँझ 6:56 हुनेछ। दिनमान 33 घटीको रहनेछ। गोरखकाली पूजा सर्वार्थ सिद्ध योग पनि परेको छ। विशेष काम सिद्ध हुन्छ भनेर बताइन्छ। दिउँसो 2:34 यो सर्वार्थ सिद्ध योग परेको छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। पारिवारिक सुख समृद्धिमा पनि वृद्धि हुने दिन छ।
वृष राशि,
वृष राशिका लागि भने सानातिना काम र घरेलु समस्यामै अल्झनु पर्ने देखिन्छ। भौतिक साधनको क्षति हुने दिन छ। यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने नयाँ जिम्मेवारी पाइएला। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। रोकिएका कामहरू बन्ने दिन छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। साथै धनलाभ पनि हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने अवसर आए पनि विचारेर मात्र नयाँ काम सुरु गर्नुहोला। कतैबाट टाढाको यात्राको पनि सम्भावना रहेको दिन्छ।
कन्या राशि,
कन्या राशिका लागि भने स्वास्थ्यगत कमजोरीले सताउला। मनमा घरायसी पीडाले डेरा जमाउन सक्छ। यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। चिताएको काम पूरा नहुन सक्छ। यो कुरा पनि विचार गर्दै अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने रुचिका विषयमा लगानी बढाउने समय छ। नसोचेको ठाउँबाट आम्दानी हुने दिन छ।
धनु राशि,
धनु राशिका लागि भने व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। आर्थिक लाभ हुने किसिमको राम्रो किसिमको दिन छ।
मकर राशि,
मकर राशिका लागि भने आफ्नै कमजोरीले विवादमा परिने योग छ। सचेत रहनुहोला। साथै मनमा पीडाले पनि सताउनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने कामको सन्दर्भमा प्रतिष्ठित व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। मान सम्मान पनि पाइएला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने स्वादिष्ट भोजनको आनन्द पाइएला। आफन्त र मित्रहरूसँग पनि भेटघाट र रमाइलो गरिने समय छ। राम्रो किसिमको दिन छ। यो मीन राशिका लागि विशेष राम्रो दिन हो। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष जानकारी। जस्तो विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:25 देखि 11:25 रहन्छ। यो समय चन्द्र होराको हो। अन्तिमको केही समय अभिजित मुहुर्त पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्र होरा, अभिजित मुहुर्त शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। र सँगसँगै राहु काल सावधान हुनुपर्ने समय दिउँसो 1:50 देखि दिउँसो 3:31 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पनि पछिसम्म बाधा दिन्छ, यसरी बताइएको छ। सँगसँगै मुद्दा मामिला हुन सक्छ भनेर बताउँछ यो राहुकालमा सुरु गरेको कामले। र सँगसँगै हामी संसारका सबै ठाउँको लागि राहुकाल, शुभ समय अनि अशुभ समय, विशेष काम गर्ने र विशेष काम गर्नु नहुने समय हामीले अध्ययन गरिरहेका छौँ। अब केही दिनमै चाँडै नै सबैका लागि हामी प्रस्तुत गर्नेछौँ, युट्युबमा नै प्रस्तुत गर्नेछौँ। यस अर्थमा तपाईँ कुन देशबाट सुन्दै हुनुहुन्छ हामीलाई कमेन्ट बक्समा लेखिदिनु भयो भने तपाईँको देश, तपाईँ बसेको ठाउँमा राहुकाल कतिखेर पर्छ, अमृत बेला कतिखेर पर्छ, शुभ समय कतिखेर पर्छ, त्यो पनि हामी खोज्ने प्रयासमा छौँ, खोजिरहेका छौँ। तपाईँले कमेन्ट बक्समा लेख्नुभएका देशहरू जो जो साथीहरूले हामीलाई लेखिदिनु भएको छ, तपाईँ यो यो ठाउँबाट सुन्दै हुनुहुन्छ, ती देशहरू हामी बिस्तारै बिस्तारै थप्दै जानेछौँ। हाम्रो अध्ययन भइरहेको छ। हामी छिट्टै नै यी कुराहरू सबैका लागि प्रस्तुत गर्ने कोसिसमा छौँ। र सँगसँगै विशेष काममा निस्कँदै हुनुहुन्छ भने मुङ, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खाएर यात्रामा जानुभयो भने यात्रा सृजनशील बन्छ, काम बन्छ। गर्भवती महिलाहरूले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त व मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताएको छ। यसलाई शूल दोष नाशक दोहद यसरी बताइन्छ। तपाईँ कुनै यात्रामा निस्कँदै हुनुहुन्छ, विशेष यात्राको क्रममा त्यो दिशापट्टि कुनै दुर्घटनाको सम्भावना छ तर यात्रा गर्नै पर्ने छ भने त्यो चिज खाएर यात्रामा निस्कँदा राम्रो हुन्छ। वा हरेक दिन यी चिजहरू विचार गरेर हरेक दिन नै दोहद खाएर यात्रामा जानुभयो भने कुनै पनि समस्या हुँदैन। यस अर्थमा हामीले हरेक दिनको दोहद तिथिका आधारमा, नक्षत्रको आधारमा, बारका आधारमा यसरी अलग अलग दोहदहरू हुन्छन्। यस अर्थमा हामीले हरेक दिन नै दोहद बताइरहेका हुन्छौँ। यो विचार गर्न सक्नुहुन्छ, यो प्रयोग गर्न सक्नुहुन्छ। हामीलाई सामान्यतया बिहिबारको दिनमा दही खाएर यात्रा गर्नुपर्ने हो, तर दही चाहिँ सधैँको दोहद भनेर अलिकति विशेष यात्रा हुन आँट्यो भने हामीले दही चटाएर अनि यात्रा गर्ने बानी रहेको छ। यो मात्रै बिहिबारको दोहद हो। यो जानकारी पनि ग्राह्यौँ। हामी अझ विशेष जानकारी, विशेष काम दिने कुरा सबैका लागि, सधैँका लागि यो प्रयासरत रहेका छौँ। राशिफलमा तपाईँको विचारमा हामीले के कुरा थप्न वा के कुरा घटाउन सक्छौँ, सुझाव प्रतिक्रिया लेखिदिनुहोला। तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, कुन देशबाट सुन्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। अनि सबैको जय होस्, सबैको कल्याण होस्, सबैको प्रगति उन्नति होस् भन्ने हेतुले कमेन्ट बक्समा जय होस् लेखिदिनुहोला। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।